नमस्कार सम्पूर्णमा दैनिक नेपालगञ्जमा यहाँहरूलाई स्वागत छ। म सन्ध्या। आज हामी छौँ लुम्बिनी प्राविधिक विश्वविद्यालयको विद्यालय परिसरमा, जहाँ हामीहरूको माझ हुनुहुन्छ कुलसचिव रेगबहादुर भण्डारीजी। उहाँसँग हामी लुम्बिनी प्राविधिक विश्वविद्यालयको बारेमा केही जानकारी र छलफल गर्नेछौँ। नमस्कार सर।
नमस्कार,
सर्वप्रथम त हजुरलाई दैनिक नेपालगञ्जमा धेरै धेरै स्वागत छ। हाम्रो यो अहिले लुम्बिनी प्राविधिक विश्वविद्यालय कसरी चलिरहेको छ, यसको प्राविधिक पक्षहरू के के छन् त?
धन्यवाद सन्ध्याजी र दैनिक नेपालगञ्ज टिमलाई। लुम्बिनी प्राविधिक विश्वविद्यालय प्रदेश सरकारको गौरवको परियोजना हो र यो प्रदेश सरकारले उच्च शिक्षामा सङ्घीयताको कार्यान्वयन गर्ने कुरामा प्रदेश सरकारको अधिकारलाई प्रयोग गर्दै प्रदेश सरकार आफैले सञ्चालन गर्ने हेतुले 2079 साल आषाढ 18 गते यस विश्वविद्यालयको राजपत्रमा, प्रदेश राजपत्रमा यसको विधान प्रकाशित भएपछि विधिवत रूपमा विश्वविद्यालय स्थापना हुन गयो र म फाउन्डिङ कुल सचिवको रूपमा काम गरिरहेको छु। र यो विश्वविद्यालयको नामबाट नै हामीले के बुझ्छौँ भने हामी कहाँ साधारण धारका विषयहरू पढाइ हुँदैनन् र हामी कहाँ पढाइ हुने विषयहरू पाँचवटा अध्ययन संस्थान छन्, जस अन्तर्गत कृषि, वन, पर्यटन, सूचना प्रविधि र इन्जिनियरिङ। नेपालमा पर्यटन अध्ययन संस्थान र सूचना प्रविधि अध्ययन संस्थान अन्य कुनै विश्वविद्यालयमा यस्तो सङ्गठन संरचनाहरू बनाइएको छैन र प्रदेश सरकारले पहिले नै यो सूचना प्रविधिको महत्त्व बुझेर यो सूचना प्रविधि अध्ययन संस्थान छुट्टै स्थापना गर्यो। अहिले आएर यो कुरालाई सङ्घीय सरकारले पनि सूचना प्रविधिमा 10 वर्षमा के गर्न सकिन्छ अथवा सूचना प्रविधि दशक भनेर गत वर्षको वार्षिक कार्यक्रममै राखेको छ। यसले के बुझाउँछ भने यो प्रदेश सरकारले जुन अध्ययन संस्थानको परिकल्पना गर्यो त्यो चाहिँ समय सापेक्ष र नेपालको आर्थिक र सामाजिक रूपान्तरणमा केही परिवर्तन ल्याउन सक्ने खालको अध्ययन संस्थान हो है भन्यो। त्यस्तै अर्को अध्ययन संस्थान पर्यटन अध्ययन संस्थान हाम्रो देश नेपाल पर्यटकहरूको गन्तव्यमा टप 10 डेस्टिनेसनमा पर्छ र अथवा भनौँ हामीहरू गन्तव्यमा, पर्यटनको गन्तव्यमा देशको पहुँच राम्रो छ र एउटा आर्थिक र सामाजिक रूपान्तरण र रोजगारीसँग जोड्ने विषय पनि पर्यटन भएको हुँदाखेरि यो अध्ययन संस्थानले अब हामीले पर्यटनका कार्यक्रमहरू, प्रोफेसनल कोर्स अथवा शैक्षिक कोर्सहरू, पाठ्यक्रमहरू सञ्चालन गर्ने सोच लिएका छौँ।
हजुरले भनिसक्नुभयो यो गौरवको योजना हो। यो प्रदेशको गौरवको योजना यसले साँच्चै आफूलाई पारित गरिरहेको छ, आफूलाई यसले पुष्टि गरेको छ त यो साँच्चैमा गौरवको योजना भइरहेको छ?
यसलाई यो विश्वविद्यालय भर्खरै सञ्चालनमा आएको हुँदाखेरि हामीले नयाँ कार्यक्रमहरू अरूभन्दा कसरी पृथक तरिकाले, फरक तरिकाले र सिपलाई जोडेर लाने भन्ने कुरामा कार्यकारी विश्वविद्यालयका कार्यकारी परिषदका सदस्यहरूमा अहम भूमिका रहन्छ। प्रदेश सरकारले सहयोग गर्ने भनेको यसलाई यसको बजेटको पाटोमा कति बजेट दिँदाखेरि प्रदेश सरकार यो विश्वविद्यालय राम्रोसँग सञ्चालनमा आउन सक्छ, यसका संरचनाहरू, भौतिक संरचनाहरू, सूचना प्रविधिका संरचनाहरू, अन्य शैक्षिक कार्यक्रमको लागि आवश्यक पर्ने प्रयोगशालाका संरचनाहरू व्यापक रूपमा बनाउनु पर्छ र त्यसका लागि अब अहिलेसम्मको प्रदेश सरकारको सहयोग हेर्दाखेरि सन्तोषजनक नै छ, तर भने जति।